यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ छ हाम्रो पृथ्वीको पाठ 9 र 10 को एकाइ अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यस भिडियोमा रहेका अघिल्ला भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यसको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न रहेको छ, युरोपका भौगोलिक क्षेत्रको विवरण दिनुहोस्। उत्तर, युरोप महादेश 39 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तर अक्षांश र 20 डिग्री पश्चिम देशान्तरदेखि 65 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। यसको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर र उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर छ। यो महादेशलाई पूर्वमा युराल पर्वत र क्यास्पियन सागर र एसियाले छुट्याएको छ। पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणतर्फ भूमध्य सागर रहेको छ। त्यस्तै गरेर खमा रहेको छ, युरोपका मुख्य नदी र पर्वत श्रेणीको नाम उल्लेख गर्नुहोस्। उत्तर, युरोपका मुख्य नदीहरू भोल्गा, यसलाई डेन्युब पनि भन्छ, डन, निपर, राइन, सिन, भिल्टुला, ओगेना, पो आदि। युरोपका मुख्य पर्वत श्रेणीहरू Alps, Caucasus, Carpathians, Pyrenees, Ural, Balkan आदि। र उत्तर युरोपको अग्लो पर्वत माउन्ट एल्बर्ट रहेको छ। अझ चाहिँ लामो नदी भोल्गा डेन्युब भयो। हिउँदमा वर्षा आउने क्षेत्र भूमध्य सागरको आसपासको क्षेत्र इटली, स्पेन, ग्रिस, फ्रान्स। वर्षभरि पानी पर्ने क्षेत्र पश्चिम युरोप, ब्रिटिस, डेनमार्क, बेल्जियम आदि। त्यस्तै गरेर प्रश्न नम्बर कमा रहेको छ, युरोप महादेशमा पाइने वनस्पतिको सूची बनाई विशेषता प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर, युरोप महादेशमा पाइने वनस्पति विशेषताहरू तलको तालिकामा देखाउन सकिन्छ। यसमा चाहिँ क्रम सङ्ख्या राखिएको छ, वनस्पतिको प्रकार विशेषता, जसमा चाहिँ टुन्ड्रा वनस्पति साइबेरियाको उत्तरी भागमा पाइन्छ। यहाँ काई, झ्याउ, लेउ जातका पात जराविहीन वनस्पति पाइन्छ। 2 कोणदारी वनस्पति साइबेरियाको दक्षिणी भागमा तथा दक्षिणको उच्च भूमिमा कोणदारी वनस्पति पाइन्छ। यहाँ सल्लो, ओखर, देवदार, भोजपत्र आदि प्रजातिका बोट बिरुवाहरू पाइन्छन्। नरम काठ हुने, सधैँ हरियो रहने, पात चुच्चो र ठाडो हुने यसको विशेषता हो। समशीतोष्ण घाँसे भूमि कृष्ण सागर र क्यास्पियन सागरको बीचको भागमा यो वनस्पति पाइन्छ। मसिना र नरम बाक्लो र पोसिला घाँस पाइन्छ। यो घाँसे क्षेत्रलाई स्टेप्स भनिन्छ। त्यस्तै गरी 4मा छ भूमध्य सागरीय वनस्पति। भूमध्य सागरको आसपासको क्षेत्र इटली, स्पेन, ग्रिस, फ्रान्समा भूमध्य सागरीय वनस्पति पाइन्छ। यहाँ जैतुन, ओक, सुन्तला, कागजी, अङ्गुर आदि जातका फलफुल पाइन्छ। यिनीहरूको जरा लामो, बाक्लो बोक्रा छोटो, बाक्लो बोक्रा छोटो र मसिनो चिल्लो पात भएका बिरुवाहरू पाइन्छन्। त्यस्तै गरेर युरोप महादेशमा पाइने हावापानीको सूची बनाई विशेषताहरू लेख्नुहोस् भनेर अर्को प्रश्न छ। यसको चाहिँ हावापानीको विशेषता, हावापानी र विशेषतालाई तल दिएको छ। एउटा हावापानी भूमध्य सागरीय हावापानी युरोपको दक्षिणी भागमा भूमध्य सागरको आसपासको क्षेत्र स्पेन, फ्रान्स, इटाली, ग्रिस, पोर्चुगलको यो हावापानी पाइन्छ। ग्रीष्म गर्मी र सुक्खा तथा हिउँद ठन्डा र आर्द्र हुन्छ, हिउँदमा वर्षा हुन्छ। त्यस्तै गरी टुन्ड्रा, यो पनि युरोपको नर्वे, स्विडेन, फिनल्यान्ड, रुस यी देशहरूको उत्तरी भागमा पाइन्छ। हिउँद लामो र ग्रीष्म छोटो हुन्छ। बाह्रै महिना हिउँ जमिरहन्छ, वर्षा हिउँको रूपमा हुन्छ। अर्को छ त्यसमा समशीतोष्ण मरुभूमिको हावापानी। क्यास्पियन सागर तथा युराल पर्वतसम्मको भागमा समशीतोष्ण मरुभूमिको हावापानी पाइन्छ। यहाँ ग्रीष्म गर्मी र सुक्खा तथा यो ठन्डा र सुक्खा हुन्छ। ग्रीष्ममा अत्यन्त कम वर्षा र हिउँदमा हिउँ पर्ने हुन्छ। समशीतोष्ण तृणभूमि रुस, जर्मनी, उत्तरी फ्रान्स, बेल्जियममा समशीतोष्ण तृणभूमिको हावापानी पाइन्छ। ग्रीष्ममा गर्मी र हिउँदमा अत्यन्त जाडो हुन्छ। ग्रीष्ममा अत्यन्त कम वर्षा हुन्छ। त्यस्तै गरेर 5 ब्रिटिस वा समुद्री एक प्रकारको हावापानी। यो हावापानी पश्चिमी युरोपमा ब्रिटिस टापुमा पाइन्छ। यहाँ वर्षभरि नै पानी पर्छ। हिउँद ठन्डा र आर्द्र तथा ग्रीष्म आर्द्र र न्यानो हुन्छ। यहाँ हिउँद र ग्रीष्मको तापान्तर धेरै हुँदैन। त्यस्तै गरेर प्रश्न नम्बर 6 रहेको छ, भूमध्यसागरीय हावापानीको क्षेत्रलाई किन संसारको बगैँचा भनिन्छ, लेख्नुहोस्। फलफुल भूमध्यसागरीय हावापानीको क्षेत्र ग्रीष्म गर्मी सुक्खा तथा यो ठन्डा र आर्द्र हुन्छ। यहाँ चाहिँ त्यसको लागि चाहिँ उपयुक्त हावापानी पनि रहेको छ।
यहाँको भौगोलिक बनावट र माटो पनि फलफुल खेतीको लागि उपयुक्त छ। यहाँ व्यावसायिक रूपमा फलफुल खेती गरिन्छ। यस क्षेत्रमा ठुला ठुला वाइन उद्योगहरू सञ्चालनमा रहेका छन्। यहाँ लामो जरा, छोटो मसिनो चिल्लो पात, बाक्लो बोक्रा भएका अमिलो जातका फलफुलहरू प्रशस्त हुन्छन्। जैतुन, ओक, सुन्तला, कागती, अङ्गुर आदि जातका फलफुल प्रशस्त पाइने हुँदा यस क्षेत्रलाई संसारको फलफुलको बगैँचा भनिन्छ। अनि त्यस्तै गरेर छमा कारण दिनुहोस्। पूर्वी युरोपमा घाँसे मैदान पाइन्छ। उत्तर युरोपको पूर्वी क्षेत्रमा समुद्रबाट धेरै टाढा पर्छ। यस समक्षेत्र प्रकारको हावापानी पाइन्छ। यसले गर्दा वर्षा कम हुन्छ। ग्रीष्ममा गर्मी र हिउँदमा अति चिसो हुन्छ। वर्षा पनि कम हुन्छ, जसले गर्दा ठुला रुखहरू उम्रन र बढ्न सक्दैनन्। त्यसैले यस क्षेत्रमा प्रशस्त मात्रामा घाँस पाइन्छ। यस क्षेत्रमा मसिना, बाक्ला र पोसिला घाँस पाइन्छ। यस क्षेत्रको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यहाँ विषम प्रकारको हावापानी पाइन्छ। त्यसैले पूर्वी युरोपमा घाँसे मैदान पाइन्छ। त्यस्तै गरेर आमा युरोपको दक्षिणी भागमा हिउँदमा मात्र वर्षा हुन्छ। उत्तर युरोपको दक्षिणी भागमा भूमध्य सागरीय क्षेत्रमा पर्दछ। ग्रीष्ममा गर्मी तथा सुक्खा हुन्छ र वाणिज्य वायु बहन्छ। यसले पानी पार्दैन। यहाँ सुक्खा वाणिज्य वायु बहने हो। यहाँ हिउँदमा ठन्डा तथा आर्द्र हुन्छ। भूमध्य सागरीय क्षेत्रमा आउने पश्चिमी वायुको प्रभावले हिउँदमा वर्षा हुन्छ। उत्तरी युरोपमा कोणधारी वनस्पति पाइन्छ। उत्तरी युरोपमा सूर्यको किरण छड्कै पर्ने भएको कारण सधैँ चिसो हुन्छ। ग्रीष्म छोटो र हिउँद लामो हुन्छ। यस क्षेत्रमा हिउँ पर्ने भएकोले माटो ओसिलो हुन्छ। ओसिलो माटो वर्षा र तापक्रम कम हुने क्षेत्रमा नरम काठ हुने र सियो जस्तो पात भएका कोणधारी वनस्पति हुर्कन सक्छन्। यस्ता बिरुवाको जरा पनि लामो हुँदैन। यहाँ धुपी, सल्लो जस्ता बिरुवाहरू सजिलै हुर्कन र बढ्न सक्ने भएको कारण उत्तरी युरोपमा कोणधारी वनस्पति पाइन्छ। युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। उत्तर एकातर्फ जमिन र तीन तर्फबाट पानीले घेरेको जमिनको भागलाई प्रायद्वीप भनिन्छ। युरोप महादेश त्यस्तै प्रायद्वीपको रूपमा रहेको महादेश हो। युरोप महादेशलाई उत्तरमा उत्तर सागर, पश्चिममा आन्ध्र महासागर र दक्षिणमा भूमध्य सागरले घेरेको छ भने पूर्वमा एसिया महादेश छ। युरोपभित्र यस्ता थुप्रै प्रायद्वीपहरू रहेका छन्। यहाँ Norway, Sweden, Spain, Italy, Greece, Portugal जस्ता प्रायद्वीप रहेका छन्। त्यसैले युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। त्यस्तै गरेर एकाइ छ हाम्रो पृथ्वी। पाठ 10 को युरोप आर्थिक क्रियाकलाप र सामाजिक जीवन अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा युरोप महादेशमा माछा मार्ने व्यवसाय फस्टाउनुका कारणहरू प्रस्तुत गर्नुहोस्। युरोप महादेशमा माछा मार्ने व्यवसाय फस्टाउनुका कारणहरू निम्न छन्। युरोप महादेश तीनतिरबाट पानीले घेरिएको महादेश भएको कारण समुद्रको तटीय क्षेत्र धेरै छ। र युरोपको अधिकांश भूभाग समशीतोष्ण हावापानीको क्षेत्रमा पर्ने हुँदा चिसो हुन्छ। यस्तो हावापानीमा माछा लामो समयमा सम्म सुरक्षित राख्न सकिन्छ। तीन, युरोपमा धेरै पहिलेदेखि विज्ञान र प्रविधिको विकासले गर्दा पानी जहाजको प्रयोग गरेर माछा मार्ने तथा प्रशोधन गरी माछा विदेश निर्यात गर्ने गरिन्छ। र चारमा युरोपियनहरू माछा मनपर्ने खाना उनीहरूको चाहिँ माछा हो। त्यसैले गर्दा युरोपमा तटीय क्षेत्र रहेका नेदरल्यान्ड, बेलायत, Denmark, Iceland, Finland, Germany, France, Portugal जस्ता देशहरूमा माछा मार्ने व्यवसाय फस्टाएको छ। त्यस्तै गरी युरोपमा कृषि क्षेत्रमा आधुनिकीकरण हुनुका कारणहरू प्रस्तुत गर्नुहोस्। उत्तर युरोपमा थोरै भूभाग मात्र कृषिको लागि उपयुक्त छ। त्यो भूभाग मध्ये मैदानी भाग हो। त्यसैले यहाँ चाहिँ राम्रो खेती उत्पादन हुन्छ। तर पनि यहाँ कृषि उत्पादन प्रशस्त, यहाँ जनघनत्व बढी भयो। यहाँ कृषि उत्पादनमा धेरै हुनको कारण कृषिमा आधुनिकीकरण हुनु हो। आधुनिकीकरण हुनका कारणहरू निम्नानुसार छन्। युरोपको बीचको मैदानी भाग नदीयुक्त भाग हो, जुन भाग पाँगो र मलिलो माटोले बनेको छ। यस क्षेत्रमा प्रशस्त पानी र वर्षा हुने हुँदा खेती गर्न सिँचाइको सुविधा छ। तीन, थोरै क्षेत्रमा खेती गरिने हुँदा सघन खेती गरिन्छ। चार, कृषिमा आधुनिक औजार, मल, उन्नत बिउ, नयाँ नयाँ प्रविधिको प्रयोग गरी प्रशस्त उत्पादन गरिन्छ। यसरी खेतीयोग्य भूभाग कम हुनु र त्यसमा पनि उक्त क्षेत्रमा उच्च जनघनत्व भएको कारण युरोपमा कृषि क्षेत्रमा आधुनिकीकरण भएको हो। पूर्वी युरोपमा अवस्थित घाँसे मैदानको आर्थिक महत्व उल्लेख गर्नुहोस्। उत्तर पूर्वी युरोपमा अवस्थित घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यस क्षेत्रमा समशीतोष्ण हावापानी पाइने हुँदा प्रशस्त मात्रामा रसिलो र पोसिलो घाँस पाइन्छ। पूर्वी युरोपमा अवस्थित घाँसे मैदानको आर्थिक महत्व निम्न छ। एक, यस क्षेत्रमा पशुपालन व्यवसाय सञ्चालन गरेर जीवन निर्वाह गर्न सकिन्छ। दुई, पशुपालनमा दुग्धजन्य पशुजन्य उद्योगहरू सञ्चालन गरेर विदेश निर्यात गरी प्रशस्त आम्दानी गर्न सकिन्छ। तीन, यसबाट हजारौं व्यक्तिहरूले रोजगारी प्राप्त गरी आफ्नो जीवन निर्वाह गरेका छन्। चार, यस क्षेत्रमा मलिलो माटो भएको कृषि उत्पादनमा पनि प्रशस्त हुने गर्दछ।
त्यस्तै गरेर घ नम्बरमा युरोपका उत्तर पश्चिममा अवस्थित देशहरूमा डेरी उद्योगको विकास हुनका कारणहरू लेख्नुहोस्। युरोप महादेशमा समशीतोष्ण हावाका क्षेत्र पर्ने हुँदा यहाँ प्रशस्त मात्रामा ठुला ठुला घाँसे मैदानहरू रहेका छन्। यसकोमा मानिसहरूले प्रमुख पेसा नै पशुपालन हो। उन्नत जातका पशुहरू व्यावसायिक रूपमा पालन गरिन्छ। उत्तर पश्चिमको स्क्यान्डिनेभियादेखि बेलायतसम्मको क्षेत्रमा घाँसे धेरै भएकोले पशुपालन गरिन्छ। पशुपालनबाट दुग्ध प्रशस्त उत्पादन हुन्छ। त्यसकारण युरोपको उत्तर पश्चिममा अवस्थित देशमा डेरी उद्योगको विकास भएको हो। त्यस्तै गमा नेपालले युरोपियन देशहरूले गरेको आर्थिक प्रगतिबाट के पाठ सिक्न सक्छ लेख्नुहोस्। त नेपालले युरोपियन देशहरूले गरेको आर्थिक प्रगतिबाट निम्न पाठ सिक्न सक्छ। कृषिमा आधुनिकीकरण तथा व्यावसायिकरण गरी उत्पादन वृद्धि गरेर खाद्यान्नमा आत्मनिर्भर हुन सक्छ। विज्ञान र प्रविधिको प्रयोग गरेर देशमा उपलब्ध स्रोत र साधनको परिचालन गरी आर्थिक समृद्धि ल्याउन सकिन्छ। 3, शिक्षाको विकासले चेतनाको स्तरमा वृद्धि हुने हुँदा देशमा व्याप्त रहेको कुसंस्कार कुरीतिहरू हटाएर समानता कायम गरी देशलाई समृद्ध बनाउन सकिन्छ। 4, देशमा औद्योगिकरण गरी वस्तु उत्पादन गरी विदेशी निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। देशमा व्याप्त भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै देशमा कानुनी राज्य स्थापनामा जोड दिन सक्छ। र 6मा काममा महत्त्व दिने र श्रम गर्ने इमान्दारिता र लगनशीलता जस्ता मेहनती हुने बानीको विकास गर्न सकिन्छ। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएको भए विशेष धन्यवाद दिन चाहन्छु। र यदि सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।